नेपाल मिसन बहुउद्देश्य सहकारी संस्थाले मिति 2079 साल 9 महिना 1 गते कर्मचारी आवश्यकता सम्बन्धी भनेर एउटा सूचना प्रकाशित गरेको छ र यसले ठूलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। र आजको यो भिडियोमा कुन कुन पदका लागि यसले कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, कुन पदका लागि कति शैक्षिक योग्यताहरू चाहिन्छ, त्यसैगरी फर्महरू भर्नका लागि कागजहरू के के चाहिन्छ र यसको फर्महरू तपाईँले कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र साथीहरू, लोकसेवा आयोगले सुदूरपश्चिम प्रदेश, त्यसैगरी कर्णाली प्रदेश, मधेस प्रदेशका लागि भ्याकेन्सी खुलाएको छ र यदि तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने तपाईँले चेकआउट गर्न सक्नुहुनेछ हाम्रो च्यानलमा। र आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँहरूले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यो भ्याकेन्सी चाहिँ नेपाल मिसन बहुउद्देश्य सहकारी संस्था लिमिटेडले खुलाएको छ। र तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, रेड बक्सभित्र तपाईँले हेर्न सक्नुहुनेछ यहाँ यस नेपाल मिसन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कार्यालय कुमारीपाटी ललितपुरका लागि निम्न बमोजिम कर्मचारीहरू आवश्यक परेकाले इच्छुक तथा योग्य उम्मेदवारहरूबाट सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, निवेदन तथा बायोडाटा सहित यस संस्थाको कार्यालय वा यस संस्थाको इमेल ठेगानामा दरखास्त दिनुहुन विनम्र अनुरोध गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र तपाईँले यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि फर्स्टमा रहेको छ, यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने तपाईँहरूले स्वत अफिस भिजिट गरेर फर्महरू भर्न सक्नुहुनेछ। र यदि तपाईँहरू टाढाबाट हुनुहुन्छ र फर्महरू भर्न चाहनुहुन्छ भने यहाँ दिएको इमेल एड्रेस यो तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिनेछु। यो इमेल एड्रेसमा चाहिँ यहाँ माथि उल्लेखित गरिएका डकुमेन्टहरू तपाईँले सबमिट गर्नुपर्ने हुन्छ, जसमा तपाईँहरूले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, निवेदन, बायोडाटा तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ यो इमेल एड्रेसमा। र यो इमेल एड्रेस तपाईँलाई म डिस्क्रिप्सनमा पनि प्रोभाइड गरिदिनेछु र तपाईँले चेकआउट गर्नुहोला। र तपाईँलाई सम्पर्क नम्बर पनि दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ र तपाईँले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन लाग्यो भने तपाईँले डाइरेक्ट बुझ्न सक्नुहुनेछ। र अब हामी पदतिर लागौँ र कुन पदका लागि यसले कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर। र तपाईँले यो रेड बक्सभित्र हेर्न सक्नुहुनेछ र एक नम्बरमा रहेको छ बजार प्रतिनिधि र कार्यक्षेत्र भनेको चाहिँ कुमारीपाटी ललितपुर। र यो भिडियो यदि तपाईँहरू ललितपुरबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र माग सङ्ख्या भनेको जम्मा 10 जना माग गरेको छ यस सहकारी संस्था लिमिटेडले। र यदि तपाईँहरूले एसएलसी वा एसईई सक्नुभएको छ भने तपाईँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू सहकारीमा काम गर्न चाहनुहुन्छ वा जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँले अब नम्बर 1 मा यहाँ देख्न सक्नुहुनेछ तलब भत्ता भनेको संस्थाको नियमअनुसार तपाईँहरूलाई दिइनेछ। त्यसैगरी 2 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुनेछ अनुभवी, स्थानीय तथा सवारी साधन चलाउन सक्ने र सवारी साधनको लाइसेन्स भएकालाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र यदि तपाईँहरूले योभन्दा पहिला कुनै पनि वित्तीय संस्था, कुनै पनि सहकारीमा काम गर्नुभएको छ र तपाईँहरूसँग अनुभवहरू छन्, साथै तपाईँहरू स्थानीयवासी हुनुहुन्छ र तपाईँहरूलाई सवारी साधन चलाउन आउँछ वा तपाईँहरूसँग सवारी साधनको लाइसेन्स छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइन्छ, यानि कि तपाईँहरू सेलेक्ट हुने चान्सेस यसमा धेरै नै हुन्छ। सो साथीहरू, अब यसको लागि फर्महरू भर्नको लागि तपाईँहरू स्वतः कार्यालय भिजिट गर्नुपर्ने हुन्छ यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने। र यदि तपाईँहरू टाढाबाट हुनुहुन्छ भने यहाँ माथि दिएको इमेल एड्रेसमा तपाईँहरूले आफ्नो सम्पूर्ण डकुमेन्टहरू सबमिट गर्नुहोला। र तपाईँले अब जिमेलबाट कसरी डकुमेन्टहरू सबमिट गर्ने भनेर यदि तपाईँहरूलाई आउँदैन भने अलरेडी मैले यसको भिडियो बनाएको छु र यदि तपाईँले भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा आउँछ र क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिल्नेछ। र तपाईँलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।